So what's up everybody, this is your Bicycle Cycle, welcome back to my YouTube channel. आज मसँग छ छोटा प्याकेट बडा धमाका, हिरोको एक्सट्रिम 125 R। So यो बाइकको आज हामी रिभ्यू गर्नेवाला छौँ। मैले 4-5 दिन भयो चलाएको, अफरोडमा लिएर गएँ, जाममा चलाएँ, कहाँ कहाँ चलाएन, सब ठाउँमा चलाएँ। सो यो बाइकको इन्जिनको कुरा गरौँ। यो हिरो एक्सट्रिम 125 आरमा चाहिँ स्प्रिन्ट इभिटी इन्जिन युज गरेको छ, जसले चाहिँ हजुरको 11.4 BHP produce गर्छ भनेपछि टर्क रहेको छ हजुरको 10.5। उकालोमा सिङ्गल राइड ठिक छ, तर डबल लोड जाँदाखेरि चाहिँ एक गियरमा बढी पावर आइरहेछ, दुई गियरमा चाहिँ गियर चेन्ज गरेर फेरि एकमा लिएर जा भनेर भनिरहेछ। लाइक यो चाहिँ 5 गियर बक्स हो होइन। हिरो एक्सट्रिम 125 आरको लुक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ एग्रेसिभ मस्कुलर डिजाइन हामीले देख्न सक्छौँ। मैले हिजो एउटा फोटो हालेको थिएँ इन्स्टाग्राममा, धेरैजना चाहिँ यो चाहिँ त्यो सुपर बाइक जस्तो देखिन्छ त भनेर चाहिँ कमेन्ट गरिराख्नु भएको थियो। यसको लुक चाहिँ अलिकति एग्रेसिभ भएको कारणले गर्दाखेरि चाहिँ त्योसँग अलिअलि मेल खान जान्छ। प्लस यसको ग्राफिक्स यो तिनवटा कलरमा एभाइलेबल छ, ब्ल्याक, ब्लू एन्ड रेड। मलाई चाहिँ ब्लू र रेड चाहिँ एकदमै मन पर्यो। अनि अब यसको हेडलाइटको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले एलइडी प्रोजेक्टर हेडल्याम्प देख्न सक्छौँ यसमा, जुन चाहिँ न्यू डिजाइन छ from Hero। Digital console, LED digital console पाउँछौँ। अनि यसमा चाहिँ हजुरको लाइक एउटा राइडरलाई के चाहिन्छ, trip meter, odometer, fuel capacity कति छ, गियर इन्डिकेटर छ 125 सिसीको बाइकमा होइन। 125 सिसीको बाइक भनेपछि याद आयो, this is the first bike 125 सिसीको सेगमेन्टमा यो पहिलो बाइक हो जसमा चाहिँ हामीले एबिएस पाउँछौँ। अगाडि चाहिँ हामीले सिङ्गल एबिएस पाउँछौँ भनेपछि पछाडि चाहिँ ड्रम ब्रेक छ। एबिएसले चाहिँ मजाले काम गर्यो है। 125 सिसीको बाइकमा अरू 150 सिसीको बाइकमा पनि यतिको राम्रो एबिएस चाहिँ मैले फिल गरेको थिएन। कसरी फिल गरेँ भन्दाखेरि लाइक बाइक चलाइरहेको छ होइन, यस्तो एक दुईचोटि ब्रेक हान्यो होइन, ब्रेक हानेपछि थर्डचोटि ब्रेक लिँदाखेरि अटोमेटिक एबिएसले चाहिँ त्यो फिल गरिसकेको थियो। लाइक यसले चाहिँ ब्रेक कन्टिन्युसली झ्याप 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 हानिरहेको छ, यो कतै न कतै नगएर लड्छ, सो म अन भइदिन्छु भनेर चाहिँ त्यसरी एबिएसले काम गरिरहेको छ है। यो बाइकको टप स्पिडको कुरा गर्नु पर्दाखेरि चाहिँ लाइक मैले इन्टरनेटमा यसो देखेको अनुसार चाहिँ 95तिरको चाहिँ टप स्पिड देखेँ, जुन चाहिँ अलिकति कमै लाग्यो। लाइक 110, 115सम्म चाहिँ जानुपर्ने हो, तर कम्पनीले जहिले पनि अलिकति लो नै क्लेम गरिरहेको हुन्छ। हजुरले मजाले स्पिड कुदाउन सक्नुहुन्छ भनेपछि 100 प्लस इजिली हजुरले हान्न सक्नुहुन्छ। यो बाइकल साइकको ग्यारेन्टी भयो। यसको फ्युल ट्याङ्कको क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ 10 लिटरको ट्याङ्क क्यापेसिटी हामीले पाउँछौँ र यसको माइलेजको कुरा गर्नुपर्दाखेरि चाहिँ 65 माइलेज प्लस दिन्छ। यसले गर्दाखेरि चाहिँ हामी जस्तो यङ जेनेरेसन जो चाहिँ घुम्या घुमे गर्न मन लाग्छ, प्लस हाम्रो यो राइडिङ एप चलाउने राइडरहरूलाई पनि एकदमै हेल्पफुल हुनेवाला छ। यो बाइक लियो भने चाहिँ बेस्ट चाहिँ के हुन्छ भन्दाखेरि कहिले पनि हजुरलाई रिग्रेट फिल चाहिँ हुँदैन। किन भन्दाखेरि लाइक अरू 125 सिसीको बाइक हजुरले चलाउँदाखेरि हजुरलाई कस्तो फिल हुन जान्छ भन्दाखेरि बाउको बाइक लिएर आयो भनेर केटाहरूले जिस्काउन सक्छन्, त्यस्तो एउटा हुन्छ। तर यो बाइकहरूलाई लिएर जानुभयो भने डिजाइन एकदमै सिक डिजाइन छ, एक्जस्ट नोट पनि राम्रै छ, कलर डिजाइन राम्रो छ, प्रोजेक्टर हेडल्याम्प छ, डिजिटल कन्सोल छ। लाइक एउटा हुन्छ नि एउटा जेनजी एउटा भाइब्सवाला चाहिँ हामीले यो बाइकमा पाउन सक्छौँ। सो त्यो कुराले गर्दाखेरि चाहिँ you won't regret है। सो हिरो एक्सट्रिम 125 आरको विलको कुरा गर्नु पर्दाखेरि चाहिँ एलो विल्स हो, 431.8 एमएमको साइज पाउन सक्छौँ। र हजुरको टायर साइजको कुरा गर्नु पर्दाखेरि चाहिँ अगाडि चाहिँ 90 एमएमको टायर साइज छ भनेपछि पछाडि चाहिँ 120 एमएमको रियर टायर हामीले पाउन सक्छौँ। अगाडिको डिस्कको साइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 240 एमएमको डिस्क साइज छ भनेपछि पछाडिको चाहिँ ड्रमको साइज चाहिँ 130 एमएम छ। अनि यो बाइक लाइट वेट छ है, 136 केजी मात्रै छ जम्मा, किनभने धेरै चाहिँ प्लास्टिक मेटेरियलहरू युज भएको छ यसमा है। अनि जब हजुर यो बाइकमा बस्नुहुन्छ नि, you won't feel कि यो 125 सिसीको बाइक हो, किनभने पोजिसन प्लस हजुरको यो पिओभीले गर्दाखेरि चाहिँ you won't feel that. मलाई चाहिँ मजा आयो बाइक चलाउनलाई। हजुरको जाममा पनि फर्केर चाहिँ हेरेँ होइन, साइडको भएको मान्छेले हेर्नुभयो। लाइक हामीले भ्लग गर्दाखेरि पनि हामीलाई पनि त पिओभी त चाहिन्छ नि त। अलि पुरानो पुरानो बाइकहरूमा हेर्नु सिम्पलवाला मात्रै आउँदो डिस्प्ले भनेपछि यसमा कलरफुल डिस्प्ले पाउन सक्छौँ। प्लस हजुरको यहाँ पेट्रोलको, इन्जिनको side stand cut off sensor पनि छ for your safety, high beam, low beam, neutral, side light। अनि साइड लाइटबाट अर्को कुरा याद आयो, यो बाइकमा हेजर लाइट पनि छ। 125 सिसीमा पहिला पहिला इनबिल्ड हेजर लाइट आउँदै आउँदैन थियो, के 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 गरेर हामीले कनेक्सनहरू गराएर हेजर लाइट बल्ने बनाउँथ्यो, तर अहिले कम्पनीले आफै दिइरहेको छ।
अनि हजुरको यो स्विचको क्वालिटी चाहिँ अलिकति अझै बेटर हुन सक्थ्यो। मेबी I think हिरोले भेन्डर चाहिँ चेन्ज गर्नुपर्छ जस्तो छ, नत्र भए अरू चाहिँ खासै त्यस्तो केही लागेन मलाई। अनि अब सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि हामी हिजो अफरोड पनि गयो टेस्ट राइड गर्नलाई है, राम्रो थियो। अब 125 सिसीमा धेरै एक्सपेक्टेसन राख्नु पनि हुँदैन है, प्राइस पनि एकदमै बेस्ट छ 125 सिसीको लागि। अनि जब हामी दुईजना बाइकमा गइरहेको थियो ओह्रालो उकालो, त्यति बेला चाहिँ पिलियन राइडरले चाहिँ के भन्यो भन्दा पछाडि बस्दाखेरि चाहिँ सस्पेन्सन बढी खेलेको हो कि मलाई चाहिँ कम्फर्टेबल फिल भयो, तर म चिप्लेको चिप्लै थिएँ भनेर भन्छ। उसले ट्राउजर लगाएको थियो, त्यो कारणले गर्दाखेरि चिप्लिरहेको थियो। अनि सिट चाहिँ स्प्लिट सिट हो, जसले गर्दाखेरि लुक्समा एकदमै बवाल दामी देखिन्छ। अफरोडमा डबल लो जाँदा पनि कतै पनि ठोकिएन। नठोकिनुको रिजन चाहिँ के हो भन्दाखेरि हजुरको यसको ग्राउन्ड क्लियरेन्स 180 एमएमको ग्राउन्ड क्लियरेन्स छ, जुन चाहिँ नेपालको बाटो अनुसारको लागि चाहिँ ठिक छ है। हिरो एक्सट्रिम 125 आरको एक्जस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ नो ठिक छ, 125 सिसीको अनुसारको मलाई ठिक लाग्यो। अनि यसको राम्रो चाहिँ के छ भन्दाखेरि स्पोर्टी मफलर हामीले देख्न सक्छौँ। एक्जस्टको जुन साइज एन्ड जुन बनावट छ नि, त्यो हेर्दै हजुरलाई चाहिँ लभ एट फर्स्ट साइट हुनसक्छ गाइस है। अब हामीले कुरा चाहिँ केसको गरौँ भन्दाखेरि डिजाइन हेर्दाखेरि यसो राम्रो छ, पछाडि बस्नको लागि ग्राभली देख्न सक्छौँ होइन, पुरा त्यो बुलको सिङ जस्तो देखिरहेको छ रातो रातो कलरमा, पछाडि बस्ने पिलियनलाई सजिलो। प्लस हामीले यहाँ नयाँ एलइडी टेल लाइट पनि देख्न सक्छौँ इन this extreme 125मा। टायरहरू पनि पुरै ढाकिएको छ, अलिकति स्पोर्टी लुक्स दिनको लागि हजुरको मडगार्ड पनि दिएको छ, हामीले यहाँ देख्न सक्छौँ। यो मडगार्डले गर्दाखेरि पनि अलिकति सेक्सी देखिन्छ, तर मडगार्ड हटायो भने चाहिँ अलिकति टायर हजुरले पातलो फिल हुनसक्छ। सकेसम्म मडगार्ड नहटाउनु होला है। सो यस गाइस, अब ओभरअल कुरा चाहिँ यस्तै हो। इन्जिन नयाँ भइहाल्यो, इबिटी इन्जिन है, हजुरको पिओभी प्लस हजुरको यो डिजिटल कन्सोल राम्रो छ। मलाई मन नपरेको कुरा चाहिँ चाबी यो बाँध्न पऱ्यो हो कि के भयो हो होइन, तर चाबी राखेर यसो अन गर्दाखेरि चाहिँ अलिकति साह्रो साह्रो फिल भएको जस्तो लाग्यो। मेबी यसमा अलिकति यसो मोबिलहरू केही लुब्रिकेन्टहरू राख्यो भने चाहिँ सफ्ट हुन सक्छ कि होइन, नत्र भए चाहिँ मलाई चाहिँ यो चाबीको बनावट चाहिँ मन परेन। यो हाल्ने बित्तिकै कस्तो भाँचिला टाइपहरू हाल्यो, त्यसपछि घुमाउन अलिकति गाह्रो लाग्यो। अब योमा मात्रै हुनसक्छ, तर राम्रोसँग नचिरेको भएको भएर रहेछ। हामीले यसमा किक पनि पाउन सक्छौँ, त्यसपछि स्प्लिट सिट भइहाल्यो, हजुरको एरो विल्स भइहाल्यो, हजुरको साइड लाइट पनि एलइडी छ, ब्याक लाइट पनि एलइडी छ, सबै एलइडी नै छ है। ओभरअल बाइकको पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि 125 सिसीमा यतिको पाउनु र यो प्राइसमा पाउनु भनेको राम्रो नै हो जस्तो लाग्छ मलाई। साइडवाला लुकको यो वाला प्रोफाइल चाहिँ बवाल छ क्या हजुरको। यहाँदेखि यो राइडरको सिटदेखि यहाँसम्मको पोजिसन हेर्दाखेरि चाहिँ कतै पनि यो 125 सिसीको बाइक हो जस्तो भनेर देख्दै देखिँदैन। कम्फोर्टेबल छ, तर मलाई चाहिँ कता कता मेरो हाइट अनुसार चाहिँ मलाई अलिकति बाइक थोरै टल लाग्यो। अनि कतैलाई यस्तो गर्नु परेछ, कतैलाई यस्तो गर्नु परेछ होइन, बाटोमा बिल्ला होला जस्तो, तर त्यस्तो अग्लो चाहिँ होइन। I don't know कसरी चाहिँ त्यस्तो गाह्रो मलाई चाहिँ फिल भयो। मेबी सबै बाइकमा एउटा पोजिसन फरक हुन्छ नि त, पोजिसनले गर्दाखेरि पनि हुनसक्छ। हिरोले अझै यो एक्सट्रिम 125लाई स्पोर्टी लुक्स दिनको लागि यहाँनिर इन्जिन काउल पनि देख्न सक्छौँ। योले गर्दाखेरि पनि एउटा लुक्स, एग्रेसिभ लुक्स हामीले पाउन सक्छौँ, जुन चाहिँ हजुरको 400-500 सिसीको बाइकमा पनि त्यो मिसिङ हुन्छ, तर हिरोको एक्सट्रिम 125 आरमा हामीले देख्न सक्छौँ। So design wise, graphic wise, colour wise चाहिँ कम्प्रोमाइज केही पनि गरेको छैन है। मेबी अब यसको अपकमिङ भर्जनमा चाहिँ अझै रिफाइन्ड र अझै राम्रो क्वालिटी चाहिँ हामीले देख्न सक्छौँ होला भन्ने चाहिँ आशा गर्दछु। प्लस हजुरको अगाडिको डिआरएल लाइटहरू पनि एकदमै राम्रो छ। सो हजुरलाई यो बाइक कस्तो लाग्यो कमेन्ट सेक्सनमा भनिदिनु होला है। अनि bike is totally good. 125 सिसीमा this might be game changer bike. अनि mileage wise, performance wise, design wise चाहिँ सबै ठिक छ। जसलाई चाहिँ अब हुन्छ नि धेरै सिसीको बाइक नकिन छोरा भन्नुहुन्छ भनेपछि चाहिँ हजुरहरूको लागि चाहिँ यो चाहिँ एकदमै सुइटेबल हुनसक्छ। 125 सिसीमा 150 सिसीको पावर प्लस लुक्स भने 250, 500 सिसी त नभनौँ, जस्ट 250 सिसीसम्मको looks you can see, you can get a good vibes after riding this bike. त्यही हो, अर्को भ्लगमा भेटौँला, अर्को भिडियोमा भेटौँला। So as usual, ride riders, you guys in the next vlog. Love you all.